जुनसुकै अवस्थामा, चाहे त्यो देशभित्रै होस् अथवा देश बाहिर, जुनसुकै अवस्था पनि महिलाहरूले विभिन्न किसिमका चुनौतीहरूको यो रोजगार गर्ने सिलसिलामा चाहिँ विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था अहिले छ। यसमा चाहिँ विशेष गरेर वैदेशिक रोजगारीमा हेर्ने हो भने अब यसमा चाहिँ विदेश रोजगारीको सिलसिलामा विदेश जाने महिलाहरूको चाहिँ विशेष गरेर ठगी, शोषण, त्यसै मानव बेचबिखनमा पर्न सक्ने उच्च जोखिम भएको देखिन्छ। अनि सिपको अभाव बिना नै जाने भएको कारणले गर्दा पनि, आफ्नो काममा क्षमता दक्षता नभएको कारणले गर्दा पनि जुन रोजगारदाता छ, रोजगारदाताले पनि उसलाई चाहिँ भनेअनुसारको पारिश्रमिक नदिने, समयमा पारिश्रमिक नदिने, शोषण गर्ने जस्ता कामहरू भएको, बन्धक बनाएर राख्ने गरेको पनि भेटिन्छ। त्यसै सामाजिक पुनः एकीकरणको अपुगता भनेर हामीले वैदेशिक रोजगारमा गए अथवा बेचबिखनमा परेको भनेर हामीले जुन भन्छौँ, जुन अवैध बाटोबाट गएर रोजगारीमा गएको र त्यहाँबाट अल्पत्र अवस्थामा बसेका परेका महिलाहरूलाई हामीले पुनः पारिवारिक पुनर्मिलन गराउँदाखेरि, समाजमा पुनर्एकीकरण गराउँदाखेरि अलिकति समस्या देखिन्छ। किनभने उहाँहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ समाजको। त्यसले गर्दा पनि त्यो पनि अलिकति समस्याको रूपमा हामीले भएको देख्छौँ भने यो परिवारजनको सामाजिक सुरक्षामा पनि यसले अलिक बढी ध्यान दिन नसकेको जस्तो देखिन्छ। यी विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि अहिले हाम्रो सामाजिक संरचनामा नै यसले अलिक असर पारे जस्तो पनि देखिन्छ। तर साथसाथै मैले अलिकति यसलाई कतातिर जोड्न चाहेँ भने जसलाई श्रम स्वीकृति नलिकन श्रम गर्नको लागि विदेश जाने अथवा गैर कानुनी बाटोबाट विदेश जाने महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विदेशमा गएर अल्पत्र परिरहेको अवस्थामा चाहिँ उहाँहरूलाई स्वदेश फिर्ती गराउन पनि एकदमै कठिन भएको अवस्था पनि छ। र त्यस्तो हामीलाई जानकारी भएको अवस्थामा चाहिँ मन्त्रालयले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर त्यहाँका हामीले काम गरिरहेको अवस्था छ। र हामीले भर्खरै मात्रै यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनलाई संशोधन गर्नको लागि हामीले सामान्य सदन समाज यो प्रतिनिधि सभामा चाहिँ टेबल हुने अवस्थामा पनि छ, हामीले पेश गरी दर्ता गरिसकेको अवस्था छ। र साथसाथै त्यसमा चाहिँ हामीले विशेष गरेर यो पार्लियामेन्ट प्रोटोकललाई पनि हामीले यो महासन्धिमा हस्ताक्षर गरिसकेको अवस्थामा ती कुराहरूलाई पनि र अहिले चाहिँ हाम्रो सङ्घीय संरचना गइसके पश्चात हामीले तिनै तहको सरकारको भूमिकालाई पनि त्यहाँ उल्लेख गरेर चाहिँ यो संशोधनको प्रस्ताव चाहिँ गएको अवस्था छ।